Hello everyone, my YouTube channel Ramita Paluma. अनि सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी न्यु इयर। है त, आजको न्यू भ्लग ह्याप्पी न्यु इयरको आउँछ है त साथीहरू। म चाहिँ भर्खर उठ्दैछु, कति बज्यो यहाँ टाइम हेर्नुपर्छ, 6 बजेछ। अब न्यु इयरको तयारी गर्नु पर्यो नि त साथीहरू। हजुरहरूको चाहिँ कस्तो तयारी हुँदैछ नि? ए टमाटर पाकेर बिजोक रमाइलो भएछ यतातिर। अनि म मकै पनि देखाउने छु हजुरहरूलाई। यो बाख्राहरू कति कराएको हो। ए मकै हेर्नु होला साथीहरू, कस्तो छ त हाम्रो ठाउँ गाउँको मकै। अनि म चाहिँ मकै बारीमा, ओ my God. Hello साथीहरू, भेनाले चाहिँ भाले काट्दै हुनुहुन्छ। लु छिटो तयारी गरिहाल्नु त भेना, लोकल भाले हुन्छ हुन्छ भनेर जानुभयो।
हुन्छ
अब के गर्नुहुन्छ होइन, हेरौँ हेरौँ साथीहरू कतिको कडा हुनुहुँदो रहेछ भेना। लु भेनालाई नै भालेले उ गर्छ जस्तो छ। म चाहिँ यता छु कि भेनाले काट्दै हुनुहुन्छ है यता कयक भाले। अनि तपाईँहरूको चाहिँ कस्तो? हाम्रो चाहिँ यस्तो तयारी हुँदैछ। केन्टाङ देखाउनु भयो त भेनाले। मकैबारी पनि छ, प्लस सबै भएछ है त साथीहरू। म चाहिँ यता छु। अब मैले के के काट्नुपर्ने हुन्छ भन्ने कुरा है साथीहरूलाई। काँक्रा यस्तै यस्तै काट्दैछु है साथीहरू। ए लुजामा लगाउने लु। दिदी
बारी चाहिँ काट्दै हाल्नु हो।
हेर्नु न प्याजै, ए यो खै हौ, यो चक्कु नै कडा रहेन रहेछ है लु। योभन्दा त मै कडा छु। अचार बनाउने
यिनीहरू काँक्राहरू त धुनु पऱ्यो नि।
यहाँ छ त पानी दिदी।
तपाईँ गर्नु है,
यो म काट्ने त सबै गरिहाल्छु, पकाउने त गर्छु मासुहरू।
काट्ने त कुन ठुलो कुरा होइन।
लु लु अरे लु
लु है भेनालाई सघाउनु है।
भेना त्यो त पर
कहाँ
दिदीले लानुहुन्छ अहिले तपाईँलाई।
कहाँ लानु?
दिदी
ए
भेनालाई लगेर जानु त
लु यो राख्नु त
दिदी त्यो ब्लड।
भ्यानहरू।
ए काँक्रा साथीहरू, लोकल काँक्रा, लोकल लोकल।
खै एकचोटि यहाँ भिडियो गर्नु ल। अब मरेको अवस्थामा
भेनाले मारी साथीहरू। लु लु कति केजी छ भेना?
यो 3 केजी 3.5 केजी होला।
ए ल ल बनाएर चट्ट ल्याउनु ल।
हुन्छ हुन्छ ल।
भेनाले बनाउनु जानुभयो, म चाहिँ यता काट्दैछु है साथीहरू। अचारहरू बनाउनु पर्यो नि त।
खै भएर बोल्नु न
तिमी हामी के के खान्छौँ के के गर्छौँ हेर्नु होला साथीहरू सबै
बडा आगो भेना कतिवटा बलिरहेको छ।
होला है साथीहरू। यति काटिसक्यो, अब खोर्सानी काट्नु बाँकी थियो त, तर अब मैले मासु पकाउने बेला भयो, मासु पकाउनु जानु आँटेको है साथीहरू। म कस्तो धेरै गाह्रो पर्यो क्या, दिदी पनि उता हुनुहुन्छ।
म पनि देखेँ, नदेखाउनु नहुने।
क्या हो प्याजले क्या आँसु नै झऱ्यो नि हौ। तर र यो चाहिँ यो अचार बनाउने, यो अचार बनाउने काँक्रा टमेटो यस्तै यस्तै छ है साथीहरू। ल त अब म मासु बनाउनेतिर लागेँ। मासु बनाउनु गएँ है साथीहरू यतापट्टि। भेना के तपाईँ काटिसक्नु भएको छैन अझै?
अब
ए
यो छिपेको रहेछ
लु त भेनाले कयक मारेर पनि काट्दै हुनुहुन्छ। मैले चाहिँ यहाँ मसला ससला बोकेर आएँ।
होइन, साह्रै चाम्रो रहेछ यो सिपट।
अँ यो छिप्पिएको हो नि त यहाँ बनाउने।
यो फुक्नु नि
ठुलो कराई चाहिँ कहाँ छ मम्मी? ठुलो कराई कहाँ छ? ए
ठुलो ठिक्कको भए हुन्छ।
ए यसमै अट्छ जस्तो छ सानो सानो चाहिँ।
यो कहाँ फ्याल्ने होला? यो त्यही फ्याल्ने।
ल त साथीहरू, एकछिन म बनाएको देखाउँछु है। बिस्तारो काट्नु है भेना। लु भेनाले काट्नु भएको देखाउँदैछु है साथीहरूलाई, हेर्नु होला राम्रोसँग। यसरी काट्नुपर्छ लोकल कुखुरा। साह्रै छिप्पिएको पर्यो अरे, अब खानु नै गाह्रो पर्छ होला नि भेना।
यो एकदम चाम्रो हुन्छ,
सुपारी चाम्रो भन्ने जस्तो।
खसीभन्दा पनि चाम्रो हुन्छ है गाईहरू।
उता रक्की पनि साथीहरू त मासु पाक्दैछ है उता एक गतिको लागि भनेर पो खेलाउँदैछ। ल हेर्नु होला, उता मान्छे छ, यता टक्क पकाउँदै चलङ चलङ लोकल कुखुराको मासु। आमामामा, यो साह्रै छिप्पिएको परेछ हौ मम्मी। यो कति मन्थको भने भाले? 9 10 महिनाको होला हौ मम्मी। 10 महिनाको भाले पाक्दैछ है गाईचहरू। जुम गरी गरी देखाउँछु ल, पाकेपछि देखाउँछु। अनि हामी भरे कता गएर खान्छौँ त हेर्नु होला साथीहरू। यस्तो छ टक्क मेरो चाहिँ चिम्टी। तपाईँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ साथीहरू? यहाँदेखि टक्क एक झल्को चाहिँ म परतिर गएर आउँछु। दिदीहरू के गर्दै हुनुहुँदो रहेछ त? यता अर्कोपट्टि चाहिँ पुलाउ चाहिँ पाक्दैछ। क्याट क्याट फ्री फायर खेल्दैछ उता छोर।
भलगमा यता पुलाउ पुलाउ सुन्यौ क्या हो आयो त गन्धले मलाई त नदेखाउन मान्छे।
खै त अनि पुलाउ अघि पकाइसक्नुभयो?
ऊ त्यहाँ कस्तो दामी दिदीले फर्स्ट टाइम वाउ बनाएको छ होइन,
ए वाउ, पुलाउ दामी छ गाइजहरू। उता कराईमा, यो कराईमा चाहिँ मासु बनाउनु पर्ने नि।
हटेन
अब अचार अट्यो कि अट्नु त, तर अलिक गजब हुन्थ्यो नि दिदी।
यसमा त छैन।
यस्तै छ है पुलाउ साथीहरू। लु आइपुगेँ, के कस्तो तयारी हुँदै रहेछ भनेर। अचार, यो चाहिँ अचार हो।
तिम्रो देखाउनु एकछिनमा देखाउनु।
अचार पनि त देखाउनु पर्यो। यो चाहिँ के चटपटे हाम्रो भरे पुलाउ सुलाउ खाइसकेपछि मासु पाक्यो होला। यो यस्तो कलर कलरको, यो चाहिँ वाउ कस्तो राम्रो छ। अब अझै रङ कलरहरू थप्नु पाए हुने, रातो पनि उता छ भन्दै गएँ है साथीहरू। अब उता पकाउँदैछु नि त मैले मासु। के बाख्रा पनि पकाएको, ल ठिकै छ। ओके त साथीहरू, अब सबै तयारी गरेर जाँदै गर्दाखेरिको देखाउने छु तपाईँहरूलाई। अब चाहिँ साथीहरू म चाहिँ यहाँ देखाउ त छोरी, यहाँ मासु बनाइसकेँ साथीहरू। कस्तो छ त मासु छोरी?
दामी छ।
अब भाँडामा हाल्छु है त म।
आज छ्यामा हामी कहाँ जाने? पिकनिक?
के अब खानु आउनु होला है साथीहरू, मैले बनाएको मासु। मम्मी यो अब के गर्नु?
के हो?
छ्यामा त्यस्तो गरेको।
होस् त, के चार्ज चार्ज हुन्छ त। त्यो हेरिराख है, म यो गरेर आउँछु।
ल
त्यत्तिकै होस्, म पनि भरे गरौँ।
ए हुन्छ हुन्छ,
ल
मेरो कामै छैन।
ओए कस्तो चिप्लो।
झनै चिप्लेर ल ल ल ल बुझाइदिनु सोध्नु भने कुखुराले थाप्छ गर्छ।
ल यो बुझाइदिन्छु। ल Follow me, follow me guys.
हिमालयलाई केही थाहा छैन।
त्यस्तोहरू चाहिँ नदेखाउनु होला, अरू तिम्रो ठिकै छ।
लाइन
भित्रको कुराकानी ठिक छैन नि त।
होस् न त, के हुन्छ।
ओरिजिनल भन्दै अर्को भएको छ।
एउटा गीत
यो है आइटम हाम्रो
अझै भएको छैन नि, उता गर्नु छ।
एक गर्नै छ, ब्राउन फुलाउनै छ ब्राउन। साथीहरू म चाहिँ बसिरहेको छु, यहाँ तल छ
अब तिम्रो फेभरेट चाहिँ के हो? अजिलाई पनि कपडाहरू कोर्दै गर्नु भन है।
टक्कसँगले। मैले पौवा बनाएर आएँ। मेरो चिम्टी पौवा दिदी, मेरो चिम्टी पौवा छ त।
अघि भनेपछि जाने भन्नुभयो त।
गाइस तयारी हुँदैछ यहाँ चाहिँ जानको लागि।
सबै घरमै पकायौँ, अनि घरमा पकाइसकेर लगेर टक्क चिया बगानमा खाने।
हामी चाहिँ जान आँटेको
चियाबारीमा हेर बिल्ली क्याटिङ
क्याट। अब हामी यो चाहिँ पुलाउ हामी जान्छौँ।
धुन हो त्यसलाई।
यता छु।
त्यो गुन्द्री
बच्चा भएर
बोक्नु होला, पर त छैन।
यता देखो है गाइजहरूलाई, म कसो काम गर्छु भन्ने कुरा त देख्नु पर्यो नि।
दुईटा छेरा बोकिरहनु भएको छ।
दुईटाले त पुग्नु पर्ने।
आज चाहिँ छ्यामाको र मम्मीको म्याचिङ म्याचिङ ड्रेस रहेछ, एउटै एउटै।
या अफकोर्स बेबी।
हेलो भन्नु।
मलाई सल लाउनु चाहिँ अप्ठ्यारो लाग्छ हो। दिदीको पारा भने यस्तो गर्दै
ए त्यसकै सल हो, म त अर्कैको भन्दै थिएँ।
त्यस्तै छ
अब आज हामी जान आँटेको, एकैचोटि पुगेर हेरौँ है, आधी बाटो पनि हेर्छु होला।
यता ल्याउँदैछु
उयो गरौँ,
अघि है साथीहरू, हामी कतिजना छौँ त? खै अनि मम्मी आउनुभएको त?
म गर्छु नि सानो। अब चाहिँ हामी जान आँटेको, हाम्रो भेला आउनुभएको यतिजना हुनुहुन्छ। अब हामी चाहिँ जान आँटेको है गाइज।
पिकनिक लाग्यो है साथीहरू।
अब हामी यस्तो रोटे रोटे जान आँटेको।
सानो एकछिन ब्याग गर त।
ब्याक यस्तो पछाडि पनि अझै कहाँ गयो हेलो,
अफ गर ब्लुटुथ। हुन्छ फेरि एकछिन आऊ त। ओइ केटी
भोलि
किन उठी
कसले
नचलाउ बोक्यौँ नि। भेना आउनु। यहाँ हेर छोरी, मेरो भारी हेर न त।
मेरो
आइसे पछाडिबाट
हामी जान आँटेको।
कति जाने
बाई गोल्डी। हामी जान आँटेको।
यो पो हाँस उठ्दो देखियो त अरूभन्दा।
दिदी तपाईँको जामा चाहिँ पिरा छ यसरी।
पुलाउवाली, म के वाली,
अब हामी
पुलाउ वाली, म पानी वाली, ऊ
चटपटेवाली,
म पानी वाली, म
पानीवाली,
म पानी वाली, तिमी ब्याग वाली, ऊ मोबाइल वाली।
मोबाइल
तिमी स्प्राइटवाली।
स्पाइस वाली।
म पानी वाली, म पानी वाली।
हामी चाहिँ ऊ त्यो जान आँटेको।
श्यामालाई पछ्याउ। Follow me guys.
पुरै च्यात्यो त यो च्यात्छ, पुरै च्यात्यो। के च्यात्यो? पुरै च्यात्यो।
पछाडि पछाडि
कति हाँस उठाउनु बगिहाल्छौँ नि दिदी।
त्यो जान आँटेको छैन बगानमा।
सुप्रियाको बाबा भएन कि भएन भने आउँदैछ नै भएन। के भयो? आएन हेर भन्दैछ। त्यसो नगर छोरी, जान्छौँ।
हामी चाहिँ जान आँटेको, जाँदैछौँ
आधी बाटो पुगिसक्यौँ, जान आँट्यौँ।
जाँदैछौँ भनेको।
पालो पिलो बोक न त।
माइली कपडा त राम्रो
अँ गरम भयो नि त।
अब हामी जाउँ।
तर खोला तर त मलाई मजा आउँछ, मजा मजा आउँछ खोला तर्दा।
अनि अस्तिको जस्तै बग्यो भने
ए म त अस्ति पनि पौडी खेल्न आएको थिएँ यहाँ।
अँ सब चाहिँ अँ के चाहिँ भयो?
म यिनीहरू त सँगै हुनै हुँदैन। अघि पनि लुगा लाउनु जाँदाखेरि गएर ट्याक्क परिहालेर मलाई आज त बाँध्नु हुँदैन है, आज
कुन टुक्रेर मलाई देखाउ न त यता।
ओए हामीलाई यहाँ देखाऊ
फोकस क्यामेरामा।
82।
82 सालको शुभकामना सम्पूर्ण नेपाली जन मित्र दाजुभाइ
दाजुहरूलाई।
सबैजनालाई।
सेम्पू छैन
अँ सेम्पू छ।
तर तपाईँको पनि यस्तो भैँसी।
अनि दिदीले कति हौ लाइन एक्लै एक्लै
4-5 वर्ष भइसक्यो उफ्रिँदैछ आज चाहिँ खानु भने भयो भनेको
के गरेको?
भिडियो
श्यामा भाइको पनि पो ब्लग उयो पो छ है, युट्युब आइडी।
ए हो, अनि सबै हामी सब्सक्राइब नानी यो ट्याक्क गर अनि फेरि गर।
हामीलाई थाहा छ। यता छोरा पुलाउवाली त अहिले भरे
ए पुलाउ यहाँ छ।
यहाँ पुलाउ यहाँ थाहा छैन।
तिमी स्प्राइट
यहाँ चाहिँ खै सामानहरू, तेलहरू, त्यस्तै प्लेटहरू।
छ हौ, चटपटेको सामान भन नि छोरी।
हाम्रो पछाडिको मान्छे
सासु आमाहरू पछाडि हुनुहुन्छ भन अझैहरू।
यो एकचोटि छुयो भने यस्तो 150 को डर लाग्छ। अस्ति मैले त छुको यस्तो लाग्यो,
माथि र तल जुध्यो भने लाग्छ।
तल तल लाग्यो भने तल झन् साह्रो लाग्छ। अस्ति म छुइरहेँ यस्तो साह्रो लाग्यो।
यहाँ करेन्ट छ है गाइसहरू।
छुनुहुन्न यहाँ त्यही त भनेको, अनि लागेको मलाई करेन्ट।
हात्ती आउँछ भनेर। यहाँ दुइटै एकैचोटि छुयो भने लाग्छ।
दिदीलाई
ए हो र नानी,
अब हामी आइपुग्न आँट्यौँ।
छुइरहेको।
खोला तर्नु साह्रोले म त यहीँ पो बस्नु कि जस्तो भयो।
खै खै खै
त्यही त खोला केही भएन।
Line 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 धेरै नदेखाऊ है मलाई चाहिँ।
पढेन लाग्छ है।
मुनिबाट आऊ।
मुनिबाट सुप्री के को जान्ने भएको?
लाग्छ।
चेन खुल्लै छ त अनि।
चेन खुल्लै हुन्छ नि।
आइपुग्यौँ।
बन्द गर, बन्द गर। झोलाको चेन हेर न, त्यो सुप्रिया दिदीको बन्द गरिदेऊ। मोबाइल टेसाएको छ है।
यहाँ चाहिँ अलिकति पानी छ कि साथीहरू, त्यही भएर यता दिदीलाई गाह्रो परेको हेर बिचरा।
हातै गलेको त।
त गाह्रो छ नि त्यो बोक्न। तर मेरो चाहिँ खै झोला चाहिँ अब यहाँ नै मलाई रिस उठ्छ के साथीहरू। अनि यस्तो चाहिँ छ, अनि कसरी चाहिँ त्यो पानीमा तर्नु होला र? न यो पानीदेखि उता गर न।
जुत्ता खोलेर, जुत्ता खोलेर,
अँ
जुत्ता खोलेर अब
तरिसक्यो है साथीहरू, त्यस्तो छ। एकछिन छोरी चिसो भयो खुट्टा सबै। अति नै गाह्रो पर्यो हौ, यो के को पोका हो यस्तो साह्रो।
यो जुत्ता भारी
औ गले दिदी र म जम्ले हो नि त। ए भारी बोकेको यस्तो साथीहरू। फाइनल्ली चिया बगान आइपुग्यो गाइजहरू।
ए तपाईँलाई चाहिँ भिडियो
सबैजनाको मेल चाहिन्छ हामीलाई।
एकदम
यता हेर्नु छ्यामा।
एकदम
लिनु अब तपाईँले
के गर्नु
अलिक उता छ।
9 9 9 9 10 9 11।
तँलाई
साथीहरू लु पस्केर दिइसक्यो। अब हाम्रो यो पालो हो दिदी र मेरो जम्ले दिदी र मेरो सम्पूर्णहरू बसिरहेको छौँ। यता भेना ब्लगर हुनुहुन्छ, फेरि अर्को भेनालाई पनि सबैले सब्सक्राइब गरिदिनु। के हो नाम?
पानी खानु चाहन्छ नलिएर अहिले भरे पानी खानु।
श्याम शेर्पा। अब यो साथीहरू आउनु होला खानु, भोक
खानु भोक लागिरहेछ होइन।
तपाईँहरू पनि खानु आउनु है ल।
लागिसक्यो हौ। मासु अझै छ गाइजहरू।
मासुको अझ टन्नै रहेछ त यो।
अब खानु थालेँ। अब चाहिँ के गर्ने हो भने टक्क खाइसकेर मात्र देखाउँछु।
घामले पो डिस्टर्ब गर्छ जस्तो छ, अरू त सबै राम्रो भयो।
चिया बगानको बिचमा छौँ। भेना पर, भेना चाहिँ के पर बस्नु खानु
हेर्नु तर्को त लागेको छैन नि।
शीतल भएको छैन।
थाल्यो। अब नेक्स्ट राउन्ड देखाउने छु खाइसकेर।
भेनालाई त अनि डाइनिङ टेबलको
है गाइजहरू मिठो भएर निकै
मासु
भन्छ खाना हुन्छ नचाको
भोक लागेको रहेछ हामीलाई।
भाले त्यो पनि होइन। आमामामा ल हेर्नु
भरे यसरी ल्याएर भइहाल्यो नि होइन, के गर्नु, फाल्नु
ए
ल
हुँदैन। त्यो पनि लोकलको पो त।
प्लास्टिकमा हाल्दा हुन्छ त अरू।
झिम्केको भए
त राम्रो छैन, मान्छे फ्याल्छ।
त्यही त छिप्पिएको भाले भएर अनि हामीलाई तागतिलो चिज भयो
हामी घरमा भए रस यति हालेर पिउने होइन।
म त कहिले खाँदिनँ।
लोकलको पनि मलाई त
उता भेना चाहिँ कन्टिन्यू दिँदै हुनुहुन्छ, साली यता
हामी त झोल हालेर खान्छौँ।
स्प्राइट हो,
कन्टिन्यू, भेना उता कन्टिन्यू। ओ my God.
झोल जस्तो लोकलको झोल जस्तो माइलो मान्दैन र
मैले केही मन पर्दैन त्यस्तो।
लु
हाम्रो जमरा झोल हालेर
आधी खाएर यत्रो भुँडी भइसक्यो है साथीहरू।
पानी हो यो, पानी स्प्राइट हो। ए पानी हो गरगहनी।
आमामा त साथीहरू यी खाइसक्यौँ फाइनल्ली हामीले। अनि त्यहाँदेखि त्यहाँ नानीहरू खेल्दैछन्, म चाहिँ है त टक्क
पिकनिकमा अगाएर एकदम धेरै खाएर पचाउँदैछन् केटाकेटी।
ह्याप्पी न्यु इयर दामी भयो है साथीहरू। अलिअलि यहाँ चाहिँ उम्रिनै बाँकी रहेछ, हेर्नु न खडेरी जस्तै देखिरहेछ हौ। हरियो भयो भने चाहिँ दामी देख्छ नि त।
रमीको युट्युबमा हेर्नुपर्छ।
परतिर होला, यतातिर हेरौँ है त साथीहरू। ल
हुन्छ हुन्छ, म हेर्दैछु।
भेना उता हेर्दै हुनुहुन्छ।
दामी देखिन्छ नि त साथीहरू। हामी चाहिँ हेरेको हेरे पर खाएको हामीले। अनि नानीहरू यता खेल्दैछन्। म त अगाएर त भुँडी नै यत्रो भइसक्यो है साथीहरू। अलिक मजाले यो के अरे चियाहरू अलिक पलाएको रहेन रहेछ, त्यही भएर यस्तो देखेको न त दामी देख्छ नि साथीहरू। आज चाहिँ इन्जोय दामी भयो ह्याप्पी न्यु इयरको। मिस you all सबैजनालाई, मेरो युट्युब फ्यामिली सम्पूर्ण साथीलाई। धेरै लङ टाइम पछि मैले भ्लग गरेको आज न्यु इयरको। मिस गरिरहेको छु है हजुरहरूलाई। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। हेलो साथीहरू, अब चटपटे दिदीले बनाउँदै हुनुहुन्छ,
अबे खोर्सानी किन हानेको मलाई?
छैन खोर्सानी आलुको, अहिले हाल्छु म।
खोर्सानी छैन हौ।
छ रातो छ मलाई थाहा।
देखिँदैछ चटपटे।
यहाँ हेर त खोर्सानी आलु
यहाँ स्प्राइट छ, त्यहाँ पानी, त्यहाँ
प्याज म छानिदिउँला तिमीलाई ल।
अघि भन्नु नि
चटपटे, यहाँ हेर्नु माथितिर कस्तो दामी छ।
अन्त म छानिदिन्छु भनेको
मलाई त कस्तो साह्रो अल्छी लाग्यो, म चाहिँ सुतेको यहाँ, ए सुतिरहेको छु। तर के गर्नु, माथि घामको प्रकाशले हानेको हानेकै गर्छ,
ल ल ल मातेको तिमीहरू आज मातेको छ।
तनाव भइरहेछ हौ गाइज।
माथिको पाथिको
सिन चाहिँ हेरौँ न, दामी आएको छ। चटपटे कुनवाला हो यो?
के खेलेको त्यो गेम नखेल।
छोरीले के
ओइ हेलो गेम त्यो ल्याउ त पानी।
चटपटे बनाउँदैछ नि साथीहरू। पुरा भेना पनि फोकस दिनु आँट्नुभयो कि कसो हो। सुरु गरौँ है साथीहरू। यी मेरो अगाडि पनि चटपटे आइदिइसक्यो, दिदीलाई दिनुभयो।
यो मोटर राख्न
ल ल ल
मलाई त नै दिदी, मासु
बिर्स्यौ।
मजाले।
त अम्म नै भइसक्यो।
मैले त हाल्नु
सुतेको थिएँ, उठेको मात्यो पो लाग्यो।
तिमीहरू मासु खाने
एक गतेको अरे, एक गतेको त भरेतिर लाग्छ कि जस्तो लाग्दैछ को नि त साथीहरू।
सुप्रिया? एउटा नै त धेरै त भएन।
चटपटे खाजा खाने बेला भयो नि त हाम्रो।
को त केटाहरू त
अनि त्यहाँदेखि अब खाएर जाने।
के भएको केटाहरूलाई त
एक गते मनाइयो चिया बगानमा, कस्तो दामी छ साथीहरू, आउनु होला चिया बगानमा।
नानी आइदिन। मोबाइल लग्यो के गर्यो?
एक गते त मनाइयो मनाउनु चाहिँ, तर त्यस्तो खालको चाहिँ एक
यो हालेर मल्ने हो क्या चटपटेमा।
यो खानु न
गते मनाएको छैन। सेन्तेरेमवाला।
क्या दामी छ।
मेरो चिम्टी चाहिँ कस्तो रिस उठ्दो भइरहेछ हौ आज, मलाई रिस उठिरहेछ कस्तो।
खोइ हालिदिनु त चटपटेमा।
भयो अहिले भयो।
ल त साथीहरू, अब लाग्यो खाजा खान,
कहाँ लागेको खाने हो नि।
खाजा खानु लाग्यो हो। भेना पनि नसकिने रहेछ है।
ल
कि
के चम्ची खै
चम्ची त ऊ पर कहाँ छ दुइटा ल्याउनु त।
चम्ची छैन,
जाऊ त बुनु,
हातले बजाउने हो।
चटपटे ल्याउ न हौ केटी हो, म त मरेँ। ए होइन,
चम्ची ल्याउ न,
चम्ची भनेको लाग्यो कि स्याउ साँच्चै नै
होइन अब
चम्ची लिन बुनु पर।
यो पनि बाँड न, खै गिलास ल्याएन खाऊ है
स्प्राइटले नै लाग्यो साथीहरू।
ल्याउनु छोरीहरू गिलास ल्याउन, स्प्राइट थोरै थोरै भए पनि खानु।
थ्यात्तेरिका, गिलास र चम्ची ल्याउ न हौ। छोराछोरी भएको के काम लाग्यो, my God.
छोराछोरी
थ्यात्तेरिका,
कडा छ कडा छ।
भेना चाहिँ के त्यसले खानु आँट्नु भयो कि क्या हो? निशा हेरिराख है तिमी र म यही त भिडियो बनाएको हो नि। अहिले यस्तो दामी सिन आइरहेछ।
गिलास पनि ल्याउन कहाँ गयो तिमी?
गिलास चाहिँ किन नल्याएको हो यो टुकीहरूले? ल त साथी हो यति नै है, अब के गर्नु होइन, म खानु थालेँ। अब
छामाहरूलाई चाहिन्छ नि।
लाग्यो है साथीहरू, पिकनिक सिकनिक खाइसकेर।
रमिता छेमा त्यहाँ हाल्नु यो चम्ची।
यहाँ त होइन फोहोर हुन्छ।
ल गएको हामी त।
पिकनिक सिकनिक पनि खाइसक्यौँ है साथीहरू। आज ह्याप्पी न्यु इयर दरै मनाइयो चिया बगानमा। नानीहरू पर।
ल मम्मी भन्दैछ।
अब ओके साथीहरू, जानु पनि गाह्रो नै पर्यो, के गर्नु होइन। मेरो भारी आउँदा पनि यही थियो, जाँदा पनि यही छ। ओके साथीहरू, आजको ब्लग होइन न्यु इयरको भ्लग यति नै है। बाई बाई एभ्रिवान, सबैजनाले सेयर मेरो भिडियो लाइक कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
Okay, bye bye.